अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, प्रतिस्पर्धी, अप्रतिस्पर्धी र सम्पूर्ण मनोरञ्जनको तर्फबाट स्वीकार गर्नुहोस्। तातो तातो मौसममा चिसो चिसो अभियानसहित नमस्कार। आज यस चौतारा साँगाचोक गढी नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाद्वारा आयोजित वाद विवाद प्रतियोगिताको शीर्षक सामाजिक सञ्जालको बढ्दो प्रयोग अवसर कि चुनौतीको पक्षबाट म आफ्नो धारणा सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, इन्टरनेटमा व्यक्तिहरूबीच सूचना, सिर्जना, विचार, अनुभवहरू, डिजिटल फोटो वा भिडियोहरू आदान प्रदान गर्न प्रयोग गरिने फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्राम आदि जस्ता डिजिटल प्लेटफर्महरू सामाजिक सञ्जाल हुन्, जुन प्राय निःशुल्क हुने गर्छन्। हाल विश्वमा सामाजिक सञ्जाल प्रयोगकर्ताको जनसङ्ख्या 470 करोडभन्दा बढी पुगेको छ, जुन विश्वको जनसङ्ख्या करिब 60% हो। नेपालमा भने करिब 60% नेपालीले इन्टरनेट चलाइरहेका छन्, जुन अरू देशको तुलनामा कमै भए पनि नेपालको लागि द्रुत गतिमा बढिरहेको प्रतिशत हो। सभाध्यक्ष महोदय, पूर्वोक्त मित्रले सामाजिक सञ्जालको बढ्दो प्रयोगले चुनौती निम्ति आएको चर्चा गर्दै आफ्नो मन्तव्य राख्नुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ कोभिड-19को बेला के को माध्यमबाट पढ्नुभयो? विक्रमसम्म 2072 सालको महाभूकम्पपछि के को माध्यमबाट, के को प्रयोग गरी ठुलो मात्रामा राहत सामग्री र आर्थिक सहयोग सङ्कलन गरियो? विश्वविख्यात कम्पनी एमाजोन, माइक्रोसफ्ट जस्ता कम्पनीहरूले के को माध्यमबाट आफ्नो उत्पादन प्रचार प्रसार गर्दछन्? यी सबै प्रश्नको साझा उत्तर हो सामाजिक सञ्जाल। अब भन्नुहोस् महोदय, केही सब सामाजिक सञ्जालले निम्ति आएका चुनौतीहरू हुन् त? मलाई लाग्छ पक्कै पनि होइनन्। यी सब त सामाजिक सञ्जालले निम्ति आएका अवसरहरू हुन्। पूर्वोक्त मित्र, दैनिक 24 घन्टा मोबाइल चलाउने मान्छेले 1 मिनट समय निकालेर जब स्ट्रङ पासवर्ड राख्न सकिन्न र? समय बर्बादी भएको छ भने आफूलाई मनपर्ने चिज, आफूलाई मनपर्ने काम गर्न सकिन्न र? भन्नुहोस् महोदय, यदि झुटो अफवाहहरूबाट बच्नको लागि भरपर्दो र विश्वासिलो च्यानलमा मात्रै सब्सक्राइब गर्न सकिन्न र? सकिन्छ, पक्कै पनि सकिन्छ। यदि यहाँ सकिन्न भने सबैको हात हातमा मोबाइल हुँदैन थियो होला। सभाध्यक्ष महोदय, सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै मानिसलाई छिटो र सजिलो रूपमा सम्पर्कमा ल्याउन, आफ्नो जीवनको महत्त्वपूर्ण क्षणहरू साझेदारी गर्न, अवसर खोज्न र करियर विकास गर्न, अनलाइन कोर्स र वेबिनारको माध्यमबाट सिकाइको नयाँ अवसर फैलाउन, परामर्श लिन व्यवसायलाई कम लागतमा आफ्नो उत्पादन र सेवाको व्यापक प्रचार गर्न, ग्राहकलाई प्रत्यक्ष सम्पर्कमा लिन, प्रतिक्रिया लिन र ग्राहक समस्यालाई समाधान गर्न सहयोग पुगेको छ। त्यसै गरी रोजगारदाताले योग्य रोजगार खोज्न र रोजगार लिनको लागि मद्दत पुगेको छ। तत्कालीन समाचार र घटनाहरूलाई छिटो व्यापक रूपमा फैलाउन मद्दत पुर्याउँछ भने विभिन्न विषयमा दृष्टिकोण र विचारधाराहरू पहुँच प्राप्त गर्न सहयोग पुगेका जस्ता महत्त्वपूर्ण र घाम जस्तै छलङ्ग भएका कुराहरूलाई पूर्वोक्त मित्रले तोडमोड गरी तिललाई पहाड जत्रो बनाएर दिनुभएको अभिव्यक्ति अव्यावहारिक र कपोलकल्पित हुनुका साथै सरासर झुटो र यदि नै तथ्यहरूमाथि टेकेर भन्ने हो भने सामाजिक सञ्जालले विश्वमा खुसीहाल ल्याएको र अवसरको चाङ लगाएकोमा म प्रश्न गर्छु। सभाध्यक्ष महोदय, सामाजिक सञ्जालको प्रयोग गरी अरब पृथ्वीका जनताहरूले सरकार दमन विरुद्धमा विद्रोह र प्रदर्शन गरेको, ट्विटरमा मिटु ह्यासट्याग प्रयोग गरी विश्वभरका हजारौँ महिलाहरूले यौन दुर्व्यवहारको बारेमा बोलेको वा अनुभव साझा गरेको, सामाजिक सञ्जालकै माध्यमबाट ग्रेटा थुनबर्गले नेतृत्वमा जलवायु परिवर्तन, क्लाइमेट स्ट्राइक विश्वभर फैलिई जनचेतना फैलाएको जस्ता ताजे र तात्तातै कैयौँ घटनाक्रमहरू हाम्रो मन मस्तिष्कमा छँदैछन्। पूर्वोक्त मित्रले सामाजिक सञ्जालले बर्बादै पार्यो, खतमै पार्यो भने जस्तो अभिव्यक्ति अव्यवहारिक र कपोलकल्पित हुनुका साथै सरासर झुटो र मृगले आफ्नो नाभिमा भएको प्वासमा पहिलाउन नसकी चारैतिर भौतारिए जस्तो, चामल केलाउँदा एउटा घुन भेटिँदा यो त सबै चामल होइन घुन पो भन्ने जस्तो, अनि घामको उज्यालोमा अन्धकार खोजे नि सामाजिक सञ्जालमा दुनियाँ रमाएर ईख लागेर रिस पोकेको जस्तो होइन र मित्र। सभाध्यक्ष महोदय, विश्वमा सामाजिक सञ्जाल एक सेकेन्ड बन्द हुने भने त खर्बको नोक्सानी हुने गर्छन् भने अब आफै बुझ्नुहोस् के एक सेकेन्डमा, एक मिनटमा, एक घन्टामा, एक वर्षमा र जिन्दगीमा कतिको नोक्सानी हुने गर्छन्। मुस्किल छ, आँखो नै गाह्रो छ, सोच्नै र क्यालकुलेटिङ गर्न नै गाह्रो छ। पूर्वोक्त मित्र, तपाईँ आफ्नै घरका सदस्यहरूको मोबाइल, ल्यापटपमा, टिभीमा पक्कै पनि हेर्नुभएको छ, के चलाउँछन्, के हेर्छन्, के रमाउँछन्? उत्तर हो सामाजिक सञ्जाल। तसर्थ 21औं शताब्दीको वैज्ञानिक युग सामाजिक सञ्जाल बिना अधुरो छ, अन्धकार छ, अशून्य छ। त्यसकारण तपाईँ सामाजिक सञ्जालमा चुनौती खोज्दै नबस, बरु चुनौतीभित्रको अवसर खोज्नतिर लाग। त्यसैमा तपाईँ हामी सबैको बलो छ, बलो छ। सभाध्यक्ष महोदय, नेपालको सन्दर्भमा भन्ने हो भने विक्रमसम्म 2072 सालको नेपालको संविधान अनुसार मौलिक हकहरू अन्तर्गत रहेको स्वतन्त्रको हक, सूचनाको हक र सञ्चारको हकलाई प्रत्याभूत गराउन सहयोग गरेको छ। त्यसै गरी सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै व्यवसाय र मार्केटिङमा ब्रान्ड प्रमोसन, ग्राहक सञ्चालन र टार्गेटेड एडभर्टाइजिङमा, शिक्षा र सिकाइमा, शैक्षिक सामग्री र विज्ञहरूको सम्पर्कमा, जानकारी र समाचारमा, तत्कालीन समाचार र विविधहरूको दृष्टिकोणमा अतुलनीय सहयोग पुगेको हामी जोकैलाई पनि सर्वविदितै छ। तसर्थ सामाजिक सञ्जालले दिएको अनुभवलाई, लाभलाई, अवसरलाई उपयुक्त तौरले उपयोग गर्न जान्ने र चुनौतीलाई अवसरतिर बदल्ने हो भने तपाईँ हामी सबैको बलो बन्दै म आफ्नो मलाई यहीँ टुङ्ग्याउन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, भद्राणि पश्यन्तु मा कश्चित्। धन्यवाद।